इलाम सदरमुकामबाट 13 किलोमिटर उत्तर सन्दकपुर गाउँपालिकामा अवस्थित माईपोखरी क्षेत्र नेपालको मध्य पहाडी भूभागमा पर्ने पहिलो रामसार क्षेत्र हो। यो क्षेत्रलाई जैविक विविधता नष्ट नहुने गरी संरक्षण गरिएको छ। पोखरीदेखि केही तल रहेका पोखरीमा भने पर्यटकलाई आकर्षित गर्न सन्दकपुर गाउँपालिकाले डुङ्गा सञ्चालन गरेको छ। यस क्षेत्रलाई थप रमणीय र पर्यटनमैत्री बनाउने पालिकाको योजना छ।
डुङ्गा चाहिँ चलाइहालौँ, त्यसले चाहिँ अलिअलि यो डुङ्गा चल्यो भनेपछि बाहिरबाट आउने पर्यटक आउने काम पनि हुन्छ।
माईपोखरी पार्कको रूपमा कन्सेप्ट डेभलप भएको छ। त्यो चिज पर्यटन मन्त्रालयमा गएको छ। त्यही हिसाबले हाम्रो चाहिँ यहाँनिर विस्तृत पार्क यो अगाडिपट्टि देखिएको एरियामा पनि बनाउने गरेको प्लानिङ भएको छ।
हामीले यहाँको जैविक विविधता, यहाँका चाहिँ वनस्पति, यहाँका अन्य प्राकृतिक रूपमा जे चिजहरू दिएका छन् तिनलाई चाहिँ बढी से बढी बाहिर प्रवर्धन गरेर बाहिरको मान्छेलाई यो ठाउँमा ल्याउन सकेको खण्डमा चाहिँ यसको विकासको निम्ति अझ थप टेवा पुग्छ।
नयाँ वर्ष 2082 सालसँगै सुरु भएको डुङ्गा सवारीको व्यवस्थाले माईपोखरी क्षेत्रको आकर्षण बढेको छ। पर्यटन मन्त्रालय मार्फत 4 करोड रुपियाँ भन्दा धेरैको लगानीमा पोखरी संरक्षण गरिएको हो। पोखरी र आकर्षक पार्क निर्माणका लागि 58 रोपनी जमिन सञ्चालनमा आउनेछ। यसका लागि थप योजना निर्माण भइरहेको पालिकाले जनाएको छ। नियमित र व्यवस्थित ढङ्गले डुङ्गा सञ्चालन हुन सके यस क्षेत्रमा पर्यटकीय गतिविधिमा उल्लेख्य सुधार हुनेमा स्थानीय आशावादी छन्।
यो चाहिँ अब द्रुत गतिमा कामहरू भइदियो चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहना हो।
टोड्के झरना, छिन्टापु, सन्दकपुर, आगेथाम, चोयाटार यो क्षेत्रलाई पर्यटनमा जोड्ने हो भने र यो ठाउँ छ भनेर देखाउने हो भने सन्दकपुर गाउँपालिकाले अरू केही नै गर्नु पर्दैन। यसले सिङ्गो सन्दकपुर गाउँपालिका पालिनेछ।
पर्याप्त सम्भावना भएर पनि ओझेल परेको माईपोखरी क्षेत्रमा देशी विदेशी पर्यटक भित्र्याउन गरिएका प्रयास स्वागत योग्य छन्। यस क्षेत्रको जैविक विविधता संरक्षण गर्दै आय आर्जनसँग जोड्ने गरी थप कार्यक्रम ल्याउन स्थानीयले दबाब दिएका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।